नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8मा स्वागत छ। केही समय अघि कंग्रेस सभापति गगन थापाले किर्तिपुरको डाँडामा ल्यापटप बोकेर महिनामा 3-4 लाख कमाउन सकिने अभिव्यक्ति दिएका थिए। गगनको कुरालाई त्यतिबेला धेरैले उडाए, तर आज नेपालमा हजारौं युवा आफ्नै सिप र दक्षताले IT क्षेत्रमा काम गर्दै लाखौं रुपैयाँ आम्दानी गरिरहेका छन्। खाडीमा श्रम बेचेर विदेशी मुद्रा भित्र्याउनेले नेपालमा अब स्वदेशमै बसेर आइटीबाट ठूलो रकम देशभित्र ल्याउन सक्छ। नेपालका लागि IT रोजगारी सृजना र विदेशी मुद्रा आर्जन गर्ने ठूलो माध्यम बन्न सक्छ। बालेन्द्र शाह नेतृत्वको सरकारले यसलाई गम्भीरतापूर्वक लिएको छ। IT प्रवर्धन बोर्ड गठन गर्ने तयारी र सबै दलको घोषणापत्र समेट्दै सार्वजनिक गरिएको राष्ट्रिय प्रतिबद्धताको बुँदा नम्बर 12 मा यसलाई प्राथमिकता दिएको छ। अब सरकारले यसलाई कसरी कार्यान्वयन गर्छ, चासो त्यतातिर छ। नेपालले आइटीबाट ठूलो आम्दानी गर्न सक्छ। अहिले पनि IT क्षेत्रमा काम गर्नेहरूले वार्षिक रूपमा 1 खर्ब रुपैयाँ बराबरको विदेशी रकम भित्र्याइरहेका छन्। फ्रिलान्सर, त्यसैगरी सफ्टवेयर विकास, आउटसोर्सिङ, डेटा एनालाइटिक्स र डिजिटल सेवा लगायतका काम पनि नेपालीहरूले गरिरहेका छन्। नेपाली श्रम मूल्यका कारण ठूलो अहिले माग रहेको छ। दक्ष जनशक्ति र इन्टरनेटको सहजताले नेपाल विश्व बजारमा प्रतिस्पर्धी बन्न सक्छ। सरकारले अब यसका लागि गुणस्तरीय IT शिक्षा विस्तार, कर छुट र प्रोत्साहन नीति, स्टार्टअप फन्ड, डेटा सेन्टर निर्माण र डिजिटल नेपाल अभियानलाई तीव्रता दिनुपर्छ। वैदेशिक रोजगारीलाई भन्दा युवालाई सिप विकास, तालिम र विदेशी बजारसँग जोड्ने प्लेटफर्म तयार पार्नेतर्फ सरकारको ध्यान केन्द्रित हुनुपर्छ। वास्तवमै आइटीले नेपाललाई आत्मनिर्भर र समृद्ध बनाउने बाटो खोल्न सक्छ। अब न्यूज 8 का हेडलाइन्स। संघीय संसद अन्तर्गतका 10 संसदीय समितिको सभापति निर्विरोध, कंग्रेसलाई सार्वजनिक लेखा समितिको जिम्मा, दुई समितिमा एमाले र नेकपाको पनि मनोनयन। प्रदेश सांसदपछि प्रदेश मुख्यमन्त्रीहरूसँगको छलफलमा प्रधानमन्त्री बालेन्द्र शाह, 5 प्रदेशका मुख्यमन्त्रीसँगको छलफलमा संघ र प्रदेशको समन्वय बढाउने निष्कर्ष।
सचिवालयलाई एक वर्ष चाहिँ भन्नुभयो बागमतीकोले, तर 2 वर्ष चाहिँ कम्तीमा नि 2 वर्ष त।
सुशासन र नीतिगत सुधारलाई प्राथमिकतामा राख्दै सरकारको 100 बुँदे कार्यसूची कार्यान्वयनतर्फ 62 पछिका उच्च पदस्थको अनुसन्धानपछि 48 यताको पनि अनुसन्धान थालिने।
पदस्थ कर्मचारीको सम्पत्ति विवरणको सङ्कलन, प्रमाणीकरण तथा छानबिन गर्न सम्पत्ति जाँचबुझ छानबिन आयोग गठन गर्ने।
नेपाली कंग्रेसको आधिकारिकता सम्बन्धी विवाद सम्बन्धी मुद्दाको सुनवाई नसकिएपछि हेर्दा हेर्दैमा शुक्रबार सभापति थापा समेतको तर्फबाट कानून व्यवसायीले बहस गर्ने। र निजी क्षेत्रदेखि पब्लिक कम्पनीसम्म अनुसन्धानको दायरा विस्तार गर्ने अख्तियारको तयारीले व्यवसायीहरू त्रसित, व्यवसाय बन्द र पुँजी पलायनको जोखिम बढ्ने दावी।
यो अख्तियारलाई निजी क्षेत्रमा प्रवेश गराउनु भनेको त निजी क्षेत्रलाई निरुत्साहित गर्नु हो। निजी।
हामी निरन्तर न्युजमा छौँ। फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भएपछि नयाँ संसदको संसदीय समिति सभापतिहरूको चयन गरी संसदीय समितिलाई पूर्णता दिने प्रक्रिया अघि बढेको छ। सँगै संसद अन्तर्गतको 2 संयुक्त र 10 एकल गरी 12 समिति सभापतिको मनोनयन दर्ताका क्रममा 2 समिति बाहेक 10 सभापति निर्विरोध निर्वाचित भएका छन्। एक रिपोर्ट। संघीय संसद अन्तर्गत 16वटा संसदीय विषयगत समिति रहेका छन्। राष्ट्रिय सभा अन्तर्गत 4वटा संसदीय विषयगत समिति रहन्छन् भने 2वटा संयुक्त समिति रहन्छ। राष्ट्रिय सभा अन्तर्गतका 4 समितिले भने यसअघि नै पूर्णता पाइसकेको छ। संघीय संसद अन्तर्गत 2 संयुक्त समिति र 10वटा एकल समितिको सभापति चयनका लागि भएको मनोनयनका क्रममा 10 समिति सभापति निर्विरोध निर्वाचित भएका छन्। 2 समिति सभापतिमा 4 जनाको मनोनयन।
प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति र प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त समिति राज्यका निर्देशक सिद्धान्त नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन सभापतिमा 4 जनाको उम्मेदवारी परेको छ। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको सभापतिमा रासपाबाट डाक्टर ओजस्वी शेरचन र एमालेका गुरु बरालको मनोनयन दर्ता भएको छ। यस्तै राज्यका निर्देशक सिद्धान्त नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिमा रासपाका गणेश कार्की र नेपाली कम्युनिस्ट पार्टीकी मदन कुमारी शाह गरिमाले उम्मेदवारी दिएकी छन्। बरालको प्रस्तावकमा नेपाली कंग्रेसकी सांसद सीता थपलिया उर्मिला रहेकी छन् भने गरिमाको प्रस्तावकमा जनकराज जोशी र समर्थकमा पुष्पराज कडेल रहेका छन्। निर्विरोध निर्वाचित भएका 10 सभापति। कानून न्याय तथा मानवाधिकार समितिमा समीक्षा बास्कोटा, कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा अशोक चौधरी, पूर्वाधार विकास समिति आशिष गजुरेल, महिला तथा सामाजिक मामिला समिति आकृति अवस्थी, राज्य व्यवस्था तथा सुशासन समिति हरि ढकाल, संसदीय सुनवाई समिति बोध नारायण श्रेष्ठ, अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समिति सुम्निमा उदास, अर्थ समिति कृष्ण हरि बुढाथोकी, उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा रहबर अन्सारी र सार्वजनिक लेखा समितिमा नेपाली कंग्रेसका भरत खड्का रहेका छन्। प्रमुख प्रतिपक्षी दललाई लेखा समितिको जिम्मेवारी। सत्तारूढ दल रासपाले प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसलाई सार्वजनिक लेखा समितिको सभापति छोडेको हो। रासपाले छाडेपछि कंग्रेसका भरत खड्काले मनोनयन दर्ता गराएका थिए। कंग्रेसलाई एमाले र नेकपाले पनि समर्थन जनाएको छ। बिहिबार नै सिंहदरबार स्थित कंग्रेस संसदीय दलको कार्यालयमा कंग्रेस, एमाले र नेकपाका सांसदको बैठक बसेको थियो। यसअघि नै संसदीय समितिको सदस्यहरू मनोनयन भइसकेकाले दुई समितिमा पनि रासपाकै बहुमत रहेको हुँदा रासपा उम्मेद्वार नै निर्वाचित हुने निश्चित छ। शुक्रबार सबै संसदीय समितिको बैठकबाट सभापतिको निर्वाचन गरिनेछ। सम्बन्धित समितिको बैठकमा प्रस्तावकले प्रस्ताव प्रस्तुत गर्ने र समर्थकले सम्बन्धित प्रस्तावको समर्थन गर्दछ। संघीय संसद नियमावलीको नियम 176 को उपनियम 4, 5 र 6 बमोजिम निर्णयार्थ प्रस्तुत गरिने संघीय संसद सचिवालयले जनाएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। प्रधानमन्त्री बालेन्द्र शाह बालेन शाहले 5 प्रदेशका मुख्यमन्त्रीहरूसँग छलफल गरेका छन्। साथै प्रदेशका मुख्यमन्त्रीसँग छलफल गर्ने तय भए पनि कोशी र सुदूरपश्चिमका मुख्यमन्त्री भने व्यक्तिगत कारण देखाउँदै छलफलमा सहभागी भएनन्। बिहिबार सिंहदरबारस्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको छलफलमा संघ र प्रदेशको समन्वय बढाउने निष्कर्ष निकालिएको छ। एक रिपोर्ट।
प्रधानमन्त्री बालेन्द्र शाहले बिहिबार मुख्यमन्त्रीसँग संवाद गरेका छन्। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा करिब 3 घण्टा भएको छलफलमा 5वटा प्रदेशका मुख्यमन्त्री सहभागी थिए। सुदूरपश्चिम र कोशी प्रदेशका मुख्यमन्त्री बाहेक अन्य प्रदेशका मुख्यमन्त्रीहरूले आफ्ना कुराहरू सङ्घ सरकारका प्रधानमन्त्री बालेन्द्र शाह समक्ष राखेका छन् भने प्रधानमन्त्रीले पनि प्रदेश सरकारको काम कारबाहीका विषयमा चासो राखेको बताइएको छ। त्यससँगै सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय सरकार कसरी मिलेर देश विकास गर्न सकिन्छ भन्ने विषयमा छलफल भएको बैठकमा उपस्थित मुख्यमन्त्रीहरूले पनि बताएका छन् र यसले सङ्घ सरकार र प्रदेश सरकारको सामिप्यता जुन अधिकारका विषयमा यसअघि विभिन्न किसिमका आन्दोलनहरू गर्नुपर्ने अवस्था थियो, तत्कालीन समयका मन्त्रीहरूले काठमाडौँमा आएर अधिकारका लागि सडकमा आन्दोलन गर्नुपर्ने अवस्था थियो, तर बालेन्द्र शाहले जुन खालको सक्रियता देखाएका छन् यसले भने प्रदेशका मुख्यमन्त्रीहरूले सकारात्मक रूपमा लिएका छन्।
हामीले संविधान त व्यवस्था भए मुताबिकको तीन तहको सरकार रहेको संवैधानिक व्यवस्था छ। त्यो संवैधानिक व्यवस्था अन्तर्गत संविधानले नै तिनै तहका सरकारका एकल अधिकार र साझा अधिकार तोकेको एउटा अवस्था छ। पछिल्लोचोटि सङ्घीय सरकारका कतिपय परिपत्र र चिठीहरू चाहिँ संविधान सम्बद्ध नभएका कुराहरू चाहिँ हामीले पाँचैजना मुख्यमन्त्रीहरूले त्यहाँ राख्यौँ। त्यसलाई सम्माननीय प्रधानमन्त्रीज्यूले सकारात्मक ढङ्गले ग्रहण गर्नुभएको एउटा अवस्था छ। विकास र निर्माण र प्रशासनिक संरचनाका सम्बन्धमा हामीले भोगेका कतिपय समस्याहरू हामीले उहाँहरूलाई बतायौँ। संविधान कार्यान्वयन भएको 10 वर्ष पुग्दै रहेको एउटा अवस्था छ। संविधानलाई कार्यान्वयन गर्नका निम्ति वा सङ्घीयतालाई सुदृढ र प्रभावशाली बनाउनका निम्ति कतिपय निर्माण हुनुपर्ने कानुनहरू नबनेका कारणले गर्दाखेरि हाम्रा प्रदेशका भूमिकाहरू जति प्रभावकारी हुनुपर्थ्यो त्यस्तो हुन सकिरहेको एउटा अवस्था छैन। त्यतापट्टि हामीले ध्यान आकर्षण गराउने कुराहरू गऱ्यौँ, चाहे त्यो निजामती सेवा ऐन होस्, चाहे त्यो शिक्षाको ऐन होस्, चाहे त्यो वनसँग सम्बन्धित कुरा होस्, चाहे त्यो खरिद प्रक्रियासँग सम्बन्धित कुराहरू हुन्, ती हामीले राख्दाखेरि चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले त्यसप्रति सकारात्मक प्रतिक्रिया व्यक्त गरेर।
प्रधानमन्त्री बालेनको मुख्यमन्त्रीसँगको यो संवादले प्रदेश र सङ्घ सरकार बीचको समन्वयमा नयाँ उचाइ लिने विश्वास गरिएको छ। यद्यपि भावी दिनमा यसको कार्यान्वयन कसरी हुन्छ भन्ने विषय पनि महत्त्वपूर्ण हो। यसअघि प्रधानमन्त्री बालेनले सङ्घीय संसदका प्रतिनिधि सभा सदस्यहरूसँग पनि संवाद गरेका थिए, समानुपातिकसँग पनि छुट्टा छुट्टै संवाद गरेका थिए, प्रदेशगत रूपमा पनि प्रत्यक्षबाट निर्वाचित सांसदहरूसँग समन्वय गरेका थिए र यो समन्वयले देशका कुना कन्दराका विकासी मोडेलहरू पनि प्रधानमन्त्रीको कार्यकक्षमा आउने र प्रधानमन्त्रीको नजर पर्ने विश्वास प्रधानमन्त्री कार्यालयले लगेको छ। र नेताहरू जो यो पाँचवटै प्रदेशका मुख्यमन्त्री आजको बैठकमा सहभागी भए उनीहरूले पनि खुसीका साथ प्रधानमन्त्रीसँग भेट भएको अर्थात् आफ्ना समस्याहरू राखेको र ती समस्या समाधान हुनेमा विश्वास व्यक्त गरेका छन्।
र अरू कुरा चाहिँ अप्ठ्यारो के छ भन्ने कुरा भयो। मैले चाहिँ अब यो प्रदेशमा अब सामान्यज्यूले पनि हिजो नगरपालिका चलाउँदै गर्दाखेरि कार्यकारिणीको कारणले समस्या भएको हामीले पनि देखेको छौँ, सुनेको छौँ र भोग्या तपाईँले होला, अहिले हामीले भोगेका छौँ। यो चाहिँ प्रमुख चाहिँ प्रशासनिक केन्द्रबाट जाने, सङ्घबाट जाने हुनाले त्यहाँ चाहिँ अलिकति राम्रोसँग नियम कानुन कार्यान्वयन गर्ने कुरामा अलिकति समस्या छ। त्यो एउटा कुरा हामीले राख्यौँ र त्यो कुरामा उहाँले चाहिँ के छ भने यसलाई तत्काल अब यो चाहिँ 3 महिना आउने, कहिले कामु भएर आउने, अनिखेरि तुरुन्तै फेरि 3 महिनामा जाने, यो चाहिँ यो ट्रेनिङ सेन्टर जस्तो भयो। प्रदेशले एउटा गति लिनलाई कम्तीमा नि मिनिमम 1 वर्ष हुनुपर्छ भन्नुभयो। उहाँले ती सचिवालयलाई 1 वर्ष चाहिँ भन्नुभयो बागमतीकोले, त्यसलाई 2 वर्ष चाहिँ कम्तीमा नि चाहिँ 2 वर्ष त बस्नुपर्छ नि त भन्ने जस्तो कुरा पनि उठ्या छ।
2072 सालको संविधान अनुसार नेपालको प्रशासनिक क्षेत्र तीन तहमा विभाजन गरिएको छ। सङ्घ सरकार, त्यसैगरी प्रदेश सरकार र स्थानीय तह, यी तीन सरकारको समन्वयमा मुलुकको विकास र समृद्धि हुने भन्ने परिकल्पना गरिएको थियो। यद्यपि यसअघि यी तीन सरकारबीचको समन्वय अभाव देखिन्थ्यो भने यो जुन फागुन 21 को निर्वाचनपछि बनेको बालेन्द्र शाह नेतृत्वको सरकारले तल्ला तहका सरकारसँग पनि समन्वय गरिरहेको छ। यसले सबै तहका सरकारहरूको समन्वयका आधारमा देश विकासको एउटा मुख्य कडीका रूपमा अगाडि बढ्ने विश्वास गर्न सकिन्छ। क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट विनुविक्रम भण्डारी, सिंहदरबार, काठमाडौँ।
प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले सुशासन र नीतिगत सुधारलाई प्राथमिकतामा राख्दै 100 बुँदे कार्यसूची कार्यान्वयन गर्न थालेको छ। मन्त्री परिषदले 2062-63 यताका उच्च पदस्थहरूको सम्पत्ति छानबिन गर्न आयोग गठन गरेको छ। पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीले नेतृत्व गर्ने आयोगले पहिलो चरणपछि 2048 यताका पदाधिकारीसँग समेत अनुसन्धान गर्नेछ। एक रिपोर्ट।
सरकार गठन भएको दिनदेखि नै प्रधानमन्त्री बालेन्द्र शाह मुलुकको विकास र नीतिगत सुधारका लागि एक्सनमा छन्। बालेन नेतृत्वको सरकारले पहिलो बैठक मार्फत शासकीय सुधारका लागि 100 बुँदे कार्यसूची पेश गर्यो। सरकारले प्रविधिको विकास, सुशासनका लागि नीतिगत सुधार, उद्योग तथा शैक्षिक संस्थाको विकासका लागि आवश्यकीय सुधारका योजना जस्ता राज्यका सबै संयन्त्रको सुधारका विषय समेटेर तत्काल काम अघि बढाउने निर्णय गरेको छ। जहाँ भ्रष्टाचार नियन्त्रणका लागि 2048 साल यताका सबै उच्च पदस्थको सम्पत्ति छानबिन गर्ने समेत निर्णय गरेको छ। सरकारको 100 कार्यसूची अन्तर्गत बुँदा 43मा 2062-63 सालपछि उच्च पदमा पुगेका पदाधिकारी र दोस्रो चरणमा 2048 साल यताका उच्च पदमा रहेकाहरूमाथि छानबिन गर्ने उल्लेख भएको छ। यस अनुसार नै बुधबार बसेको मन्त्री परिषद बैठकले पहिलो चरणमा 2063-62 साल यता महत्त्वपूर्ण सार्वजनिक पद धारणा गरेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्न आयोग गठन गरेको छ। सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको संयोजकत्वमा पूर्व न्यायाधीश पुरुषोत्तम पराजुली, पूर्व न्यायाधीश चण्डीराज ढकाल, पूर्व प्रहरी नायक महानिरीक्षक गणेश केसी र चार्टर एकाउन्टेन्ट प्रकाश लम्साल सदस्य रहने गरी आयोग गठन गरिएको हो।
सर्वोच्च अदालतका पूर्व न्यायाधीश श्री राजेन्द्र कुमार भण्डारीको संयोजकत्वमा पूर्व न्यायाधीश श्री पुरुषोत्तम पराजुली, पूर्व न्यायाधीश श्री चण्डीराज ढकाल, पूर्व प्रहरी नायब निरीक्षक श्री गणेश केसी र चार्टर एकाउन्टेन्ट श्री प्रकाश लम्साल सदस्य रहेको विक्रम सम्वत 62-63 देखि हाल 82-83 सम्म सार्वजनिक पद धारण गरेका प्रमुख राजनीतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीको सम्पत्ति विवरणको सङ्कलन, प्रमाणीकरण तथा छानबिन गर्न सम्पत्ति जाँचबुझ छानबिन आयोग गठन गर्ने।
सरकारले पहिलो चरणको यो छानबिन सकेपछि दोस्रो चरणमा 2046 सालदेखि उच्च सार्वजनिक पदमा रहेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने लक्ष्य राखेको छ। सरकारको यो तयारी अनुसार सबै पूर्व प्रधानमन्त्री र अन्य सबै उच्च नेता तथा पूर्व कर्मचारीहरूको समेत सम्पत्ति छानबिन हुने देखिन्छ। अनुशासनको दायरामा कुन कुन पूर्व प्रधानमन्त्री? सरकारले सुशासन स्थापनाकै लागि पूर्व उच्च पदस्थहरूको सम्पत्ति पहिलो पटक छानबिन गर्न लागेको छ। यो अर्थमा पुराना दलहरूका प्रमुख नेताहरू अनुशासनको घेरामा आउने देखिन्छ। यसैमा पूर्व प्रधानमन्त्री एवं नेपाली कंग्रेसका नेता शेरबहादुर देउवा, देउवा पत्नी समेत रहेकी पूर्व परराष्ट्र मन्त्री आर्जु राणा देउवा, कंग्रेसका नेता एवं पूर्व मन्त्री दीपक खड्का विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दा चलिसकेको छ, जसमा देउवा र आर्जु विरुद्ध पक्राउ पुर्जी जारी भए पनि उनीहरू पक्राउ परिसकेका छैनन्। उता पूर्व मन्त्री खड्कालाई भने नियन्त्रणमा लिएर अनुसन्धान गरिँदैछ। यसैमा देउवासँगै पूर्व प्रधानमन्त्रीहरू केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, बाबुराम भट्टराई, माधव कुमार नेपाल, झलनाथ खनाल, मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज रेग्मी, निवर्तमान प्रधानमन्त्री सुशीला कार्की लगायतका नेताहरू पनि सम्पत्ति शुद्धिकरणको मुद्दामा अनुसन्धानमा तानिने देखिएका छन्। सुशासनसँगै सुदृढ संघीयताको पक्षमा बालेन। संघीयताको विषयमा रासोपा र बालेन शाहप्रति सुरुमा शङ्काको रूपमा हेरिने गरिएको थियो। रवि र बालेनले सुरुका दिनमा संघीयताको सवालमा अस्पष्ट धारणा राख्दा उनीहरूमाथि एकात्मकवादीको ट्याग समेत लागेको थियो। यद्यपि प्रधानमन्त्री बालेन शाह भने प्रदेशहरूलाई थप सक्षम र प्रभावकारी बनाउने पक्षमा उभिएका छन्। प्रधानमन्त्री शाहले सातै प्रदेशका मुख्यमन्त्रीसँग केन्द्र र प्रदेशबीचको सहकार्यलाई अझ सुदृढ बनाउने विषयमा पनि छलफल गरे। मुख्यतः यो छलफलमा प्रधानमन्त्री बालेनले पूर्वाधार विकास, सेवा प्रवाहमा सुधार तथा सुशासन कायम गर्ने विषयमा साझा समझदारी निर्माण गर्ने प्रयासका विषयवस्तु उठान गरेका छन्। प्रधानमन्त्रीको यो कदमले संघीयता कार्यान्वयनलाई अझ प्रभावकारी बनाउने र जनतालाई प्रत्यक्ष लाभान्वित गराउने देखिन्छ। यो बैठकले विकास निर्माणका कार्यलाई तीव्रता दिने, स्रोत साधनको समुचित बाँडफाँड सुनिश्चित गर्ने तथा प्रदेशहरूले भोगिरहेका विभिन्न प्रशासनिक र आर्थिक समस्याहरू समाधान गर्ने विषयमा छलफल गरेको छ। बालेन शाहको यो कदमले भ्रष्टाचार र कुशासनको सवालमा मात्र नभई सरकार सुदृढ प्रदेश तथा संघीयताको सवालमा पनि कटिबद्ध रहेको दर्शाएको छ। हुन त प्रधानमन्त्री बालेन्द्र शाह कम बोल्ने शैलीका कारण उनीमाथि आलोचनात्मक टिप्पणीहरू गर्ने गरिन्छ। जनताको प्रतिनिधि भएपछि प्रधानमन्त्रीले सार्वजनिक चासो र चिन्ताका विषयमा बोल्नुपर्ने विषय आम तहबाट उठ्ने गएका छन्। तर बालेनले भने नबोली नबोली भए पनि कानुनी र नीतिगत रूपमा जनता र देशकै पक्षमा द्रुत गतिमा काम गरिरहेका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले संसदलाई मर्यादित र सक्रिय ढंगले अगाडि बढाउनु पर्ने बताएका छन्। बिहिबार संसदीय दलको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले संसदको प्रमुख जिम्मेवारी आवश्यक कानून निर्माण र परिमार्जन गर्नु रहेको बताए। उनले सदन विवेकपूर्ण ढंगले अगाडि बढ्ने पनि विश्वास व्यक्त गरेका छन्। यस वर्ष समाजमा व्याप्त विसङ्गति र व्यथितिहरूलाई अन्त्य गर्ने अवसर भएको भन्दै रासपा सभापति लामिछानेले सबै सार्वजनिक पदमा रहेका व्यक्तिहरू छानबिनको दायरामा रहेको स्पष्ट पारेका छन्। छानबिन आयोग बनिसकेको र त्यसको कार्यक्षेत्र TOR भित्र प्रधानमन्त्रीदेखि मन्त्रीहरूसम्म सबै पर्ने उनको भनाइ छ।
संसद जसरी चल्छ, मर्यादित ढङ्गले चल्छ। यसले प्रमुख जिम्मेवारी आवश्यक कानुनहरू निर्माण गर्ने, परिमार्जन गर्ने र एउटा असाध्यै एक्टिभ भएर, असाध्यै सक्रिय भएर विवेकपूर्ण ढङ्गले चाहिँ संसद अगाडि बढ्छ, हाम्रो यो अपेक्षा छ। हाम्रो टार्गेट पनि त्यही छ। अब सामान्य सभामुखले पनि यस्तै भन्नुभएको मैले सुनेको थिएँ, त्यस कारणले गर्दा यो सही ढङ्गले चल्छ।
रासपा संसदीय दलको बैठकले दलको मुख्य सचेतकमा कविन्द्र बुर्लाकोटी र सचेतकमा प्रकाश चन्द्र परियार र कान्ति शिखा धिताललाई चयन गर्ने निर्णय पनि गरेको छ। साथै रासपा सञ्चालनका लागि मन्त्री र सांसदहरूको लेबी निर्धारण गरिएको छ। मुख्य सचेतक कविन्द्र बुर्लाकोटीका अनुसार सांसदहरूका लागि 16,500 र मन्त्रीहरूका लागि 18,000 लेबी तोक्ने प्रस्ताव पारित भएको छ। त्यस्तै स्वकीयहरूका लागि पनि रासपाले 2,000 लेबी तोकेको छ। सांसदहरूको स्वकीय तोकेको खण्डमा उनीहरूले पनि पार्टीलाई 2,000 लेबी तिर्नुपर्ने बुर्लाकोटीले बताए। न्युजहरू बाँकी नै छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। नेपाली कांग्रेसको आधिकारिकता सम्बन्धी विवादको रिटको सुनवाई हेर्दा हेर्दैमा परेको छ। सर्वोच्च अदालतका न्यायाधीश द्वय सारङ्गा सुवेदी र नृपध्वज निरौलाको संयुक्त इजलासमा बिहिबार सुरु भएको पहिलो दिनको सुनवाई नसकिएपछि हेर्दा हेर्दैमा राखिएको हो। बिहिबार रिट निवेदक शेरबहादुर देउवाको तर्फबाट कानुन व्यवसायी र सरकारी वकिलको तर्फबाट बहस भएको थियो। शुक्रबार सभापति थापा समेतको तर्फबाट कानुन व्यवसायीले बहस गर्ने गरी इजलासले समय मिलाएको छ। यसअघि चैत 27 गते कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ल र न्यायाधीश मेघराज पोखरेलको इजलासले यही रिटमा विशेष महाधिवेशनबाट चुनिएका सभापति गगन थापा लगायतलाई पेशीको सूचना दिन आदेश गरेको थियो। निर्वाचन आयोगले विशेष महाधिवेशनबाट निर्वाचित गगन थापा नेतृत्वको टिमलाई मान्यता दिएपछि देउवा समूहको प्रतिनिधित्व गर्दै पार्टीको कार्यवाहक सभापतिको हैसियतमा मुद्दा प्रक्रिया अघि बढाउने जिम्मा पूर्णबहादुर खड्काले पाएका थिए। देउवा र खड्काको वारेसमा श्रवण कुमार श्रेष्ठले माघ 4 गते रिट दायर गरेका थिए। श्रेष्ठले दायर गरेको रिटमा निर्वाचन आयोगको निर्णय बदर र नयाँ निर्वाचित कार्य समिति अवैधानिक भएको भन्दै भङ्ग गर्न माग गरिएको छ। मोरङको कटहरीमा निर्माण हुन लागेको रेलवे स्टेसन यार्ड ठेक्का प्रक्रियामा भएको ढिलाइ हुँदा परियोजनाको काम प्रभावित भएको छ। आवश्यक तयारीका अधिकांश काम सकिए पनि निर्माणको मुख्य चरण अघि बढ्न नसक्दा परियोजना पुनः अल्झिएको देखिएको छ। नेपाल र भारतका सम्बन्धित निकायका अधिकारी तथा कटहरी गाउँपालिकाका जनप्रतिनिधिहरूले यार्ड निर्माणका लागि आवश्यक जग्गा छुट्याएर सीमाङ्कन तथा फेन्सिङको काम सम्पन्न गरिसकेका छन्। करिब 1800 मिटर लम्बाइ र 150 मिटर चौडाइ क्षेत्रफलमा फेन्सिङ सकिए पनि माटो भर्ने र रिटेनिङ पर्खाल निर्माणको ठेक्का लाग्न नसक्दा काम अघि बढ्न सकेको छैन। कटहरी गाउँपालिकाका अध्यक्ष देवराज चौधरीका अनुसार माटो भर्ने कामका लागि ठेक्का प्रक्रिया अघि बढिरहेको भए पनि ढिलाइ हुँदा समग्र निर्माण प्रभावित भएको छ।
तत्काल अहिले हुलाकी मार्गदेखि उत्तरपट्टिको एरियामा माटो पुर्नलाई चाहिँ टाइम लाग्ने भएको कारणले त्यतिन्जेलसम्ममा त्यहाँदेखि दक्षिण जस्तै अहिले आइसिपीसम्म चाहिँ जुन रेलवेको सबै सञ्चालन गर्ने पनि अब अप्रिलबाट मैले सुनेको छु, आइसिपीसम्म चाहिँ सञ्चालन गर्ने रे। आइसिपीसम्म सञ्चालन गर्ने भइसकेपछि त्योदेखि यताको भागमा जुन रेलहरूको लिकहरू त्यो पटरीहरू जुन राखेको छ नि त्यो बिछाउँदा त हुन्छ नि भन्ने कुरा के, त्यसको लागि चाहिँ मैले पनि पहल गरिरहेको छु र मलाई लाग्छ उहाँहरूले पनि गर्नु चाहिँ पर्छ क्या त्यो कुरा। अब।
यो परियोजना अन्तर्गत बिहारको बथनाहादेखि मोरङको कटहरीसम्म करिब 18.5 किलोमिटर लामो रेलवे मार्ग निर्माण गर्ने लक्ष्यसहित आर्थिक वर्ष 2067-68 मा काम सुरु गरिएको थियो। भारत सरकारको करिब 238 करोड भारतीय रुपैयाँ सहयोगमा अघि बढाइएको यस परियोजनामा नेपालतर्फबाट जग्गा उपलब्ध गराउन भएको ढिलाइ लामो समयसम्म चलेका मुद्दा मामिलाले निर्माण कार्य प्रभावित भएको हो। निर्दोष व्यक्तिलाई चोरी आरोपमा पक्राउ गरेर प्रहरीले 10 दिनदेखि थुनामा राखेको भन्दै सप्तरीको राजविराजमा विरोध प्रदर्शन भएको छ। चोरीमा संलग्न रहेको व्यक्ति अर्कै रहेको स्थानीयको दावी छ। गत चैत्र 22 गते राजविराज नगरपालिका 3 स्थित नगमा सहानीको घरमा चोरी भएको घटनामा प्रहरीले स्थानीय एकजनालाई नियन्त्रणमा लिएको छ। सहानीले किटानी जारी दिएपछि राजविराज नगरपालिका 4 का गणेश शाहलाई चैत्र 25 गते प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान थालेको थियो। तर नियन्त्रणमा लिएका व्यक्तिका आफन्त तथा स्थानीयका अनुसार उनी चोरीमा संलग्न छैनन्। उनका आफन्तले अर्कै व्यक्तिले ताला फुटाएको र चोरी गरेर निस्किएको सीसीटीभी फुटेज प्रहरीलाई बुझाएका छन्।
आइ 10 दिनसँ राखने छै, आइ काल्हि आइ काल्हि करै छै। आइयो गेलियै तऽ इंस्पेक्टर साहब कहलकै अथी अदालतमे पठा कऽ तो ओकरा छोड़ि देल जेतै।
एहिसँ पहिले की कहैत रहे?
एहिसँ पहिने हमरा आरके गेलियै, हमे एकटा हमर भतीजा गेलै ओहिठाम सोध पूछके लागि कथी भेलै सर, तऽ DSP की कहलकै हमरा के 3-4 घंटा थुनि कऽ राखि देलकै, तब साँझमे 6 बजे छोड़लकै।
आफ्नो छोरा निर्दोष रहे पनि 10 दिनदेखि प्रहरीले थुनेको रामसेवकको आरोप छ। त्यस समय उनीसहित उनका भतिज शम्भु शाहलाई समेत प्रहरीले साँझसम्म नियन्त्रणमा राखेको उनले बताए। यता प्रहरीले भने किटानी जारीका आधारमा नियन्त्रणमा लिई अनुसन्धान जारी राखेको बताएको छ।
किटानी होइन, किटानी जाहेरी आइसकेपछि किटानी जाहेरी अनि सीसीटिभीको फुटेज प्राइमेरली केही मिलेको छ। हामीले पनि सबै मिलेको छ भनेर भन्दैनौँ, तर इन्भेस्टिगेसन छानबिन त हुनु पऱ्यो नि त। हामीले पनि त्यो भनेको छैनौँ कि क्लियरली सीसीटिभी फुटेज मात्रै हाम्रो आधार त भनेको छैनौँ। हाम्रा पनि अरू होलान् केही न केही पक्षहरू, इन्भेस्टिगेसनका पार्टहरू, डाइनामिक्सहरू फरक फरक छन्। ती डाइनामिक्सहरूमा प्रहरीले पनि हेरेको छ, हेर्छ। तर के भन्दाखेरि अब उहाँहरूले अब कोही मान्छे कसैले उचालेकै भरमा आएर ठिक छ, विरोध गर्न पाइन्छ। विरोध अब डेमोक्रेसीभित्र त्यो हामीले सहज हिसाबले लिन्छौँ त्यसलाई पनि। तर के भन्दाखेरि पुलिसले इन्भेस्टिगेसनै गर्नु हुँदैन भन्ने टपिक चाहिँ हामीलाई पनि सही हुँदैन, प्रहरीलाई पनि।
प्रहरीले नछोडेपछि परिवारका सदस्यसहित स्थानीय युवाहरूले जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र बुझाएका छन्। गणेश निर्दोष रहेको भन्दै उनीहरूले रिहाईको माग गरेका छन्। नयाँ वर्षको सुरुवातसँगै वैशाख पहिलो हप्तासम्म मनाइने विशु पर्वको अवसरमा खेलिने पुतला नाचले यति बेला सुदूरपश्चिमको रौनकता छाएको छ। विशु बिहारमा महिलाहरूले प्रस्तुत गर्ने पुतला नाचमा केही दिन पहिलेदेखि नै अछाम, बाजुरा लगायतका जिल्लामा गाउँ गाउँमा चहल पहल बढेको देखिन्छ। एक रिपोर्ट।
केही वर्ष अगाडि सुदूरपश्चिमका पहाडी जिल्लामा मात्र मनाइने रणपुतला नाच आजभोलि तराईतिर पनि मनाइन थालेको छ। गाउँघरमा नारीले फरिया, रातो चौबन्दी र सेतो पटुकाको फेरो हातमा समाएर सामूहिक रूपमा पंक्तिबद्ध भएर विरहका गीत गाउँदै नाच्दा सुदूर पहाडका बस्तीमा बेग्लै रौनकता छाउने गर्छ। यो नाचसँग राजा घ्याम्पोकी छोरी रणमैयाको विवाह मधेसमा गर्दा सर्पको टोकाइबाट मृत्यु भएको किंवदन्ती जोडिन्छ। इच्छा विपरीत विवाह गराएकी रणमैयाले मृत्युपूर्व मधेसमा हुने गर्मी, त्यहाँका सर्प बिच्छीको डरबारे दुखेसो पोख्दै बुबालाई खबर पठाएकी थिइन्। पछि त्यही कारणले मृत्यु भएको खबरले पुत्री शोकमा परेका राजाले छोरीको सम्झना स्वरूप पुतला खेल लगाएका थिए। कालान्तरमा उनै छोरीको नामबाट रणपुतला नाच सुरु भएको लोकविश्वास रहँदै आएको छ।
अछामका एकजना राजा थिए रे, जो कि घ्यारो घ्राम्पा नाम गरेका एकजना राजा थिए। अनि उनको चाहिँ सन्तानको नाममा एउटा छोरी थिइन्, अनि तिनको नाम चाहिँ रनकला मैया थियो। उनको निधन भइसकेपछि अनि राजाले अनि उनका ती बोलेका शब्दहरूलाई स्मरण गर्छन्। अनि यो गीतको माध्यमबाट फेरि चाहिँ यो पीडाहरू पोख्ने अनि आफ्नो मनलाई हल्का गर्ने यो क्रम चल्दै गयो चल्दै गयो। प्रत्येक वर्ष यो क्रम हुँदै जाँदा फेरि पछि गएर एउटा परम्परा, यो संस्कृति बन्न गयो।
पुतला नाच बझाङ, बाजुरा र अछाममा विशेष रूपमा मनाइन्छ भने अछाम सिमाना जोडिएका डोटीका क्षेत्रमा पनि खेल्ने चलन छ। परम्परागत रूपमा चल्दै आएको पुतला पर्व पछिल्लो समयमा सुदूरपश्चिमेलीका छोरीसँग भेट गराउने तथा सुदूरको पहिचानको पर्वको रूपमा प्रचार प्रसार हुँदै आएको छ।
यसमा हामीले यो दिदी बहिनीकै यो कथा बिथा सिमटेर हामीले चाहिँ बहिनीहरूकै पीडाको गीत गाएर हामीले यसलाई 4-5 दिनसम्म खेलेर अनि हामी यिनलाई पठाइदिन्छौँ। पन्देराका पाटी मनी रन पुतला जगाउन आया रन पुता।
पुरानो पुस्तासँगै यो नाच समेत हराउने चिन्ता पनि बढेको छ। पछिल्लो समय निकै कम गाउँमा मात्र यसलाई खेल्ने गरिन्छ। मेला महोत्सव तथा सार्वजनिक कार्यक्रममा छिटपुट रूपमा यो नाच प्रदर्शन गर्ने गरिएको छ। पछिल्लो समयमा भने नयाँ पुस्तामा यो संस्कृति हस्तान्तरण हुन सकेको छैन।
तर अहिलेका युवाहरूमा यो आफ्नो संस्कृति परम्परा चाहिँ प्रति चाहिँ केही त्यस्तो चासो देखिएन। तर चाहिँ अब नयाँ ढङ्गले उनीहरू नाचगानतिर खानपिनतिर बढी आकर्षण भइरहेका छन्। के अरे छोरीबेटीहरूलाई यसमा बोलाउने, खेलाउने र यो परम्पराहरू सिकाउँदै यसलाई पुस्तान्तरण गर्ने उद्देश्य त हाम्रो हो। आफ्नो संस्कृति परम्पराप्रति कसैलाई पनि माया छैन अहिलेको समयमा। त्यसैले हामीलाई त्यो चाहिँ अलिकति डर छ, लोप हुन्छ कि भन्ने डर चाहिँ छ।
यो नाचमा काल्पनिक दुलहा दुलहीको बिहे गराई रमाइलो गरिन्छ। विशेष गरी महिलाले सानो कपडाको पुतला बनाई दुलहा दुलहीको बिहे गर्ने प्रचलन रहेको छ। विशेष गरी सुदूरका पहाडी जिल्लाहरूमा यो पर्व मनाउँदा बसाइँ सरेर तराई गएका पहाडी समुदायले पनि यो पर्व मनाउँदै आएका छन्। कैलालीको धनगढी, चौमाला, टिकापुर, बौनिया र कञ्चनपुरको कृष्णपुर, गुलरिया, बेलौरी लगायतका क्षेत्रमा रणपुतला नाच खेलिने गरिन्छ।
जौ जौ मास जौगेडी लेख्याको, जौ मास जौगेडी लेख्याको, बाँसुली चान पुराई रैग टोपी धर, बाज्याकी सौरडी लाइगई धनहर।
पछिल्लो पुस्तामा भने रणपुतलाप्रति त्यति रुचि देखिएको छैन। पश्चिमा संस्कृतिको प्रभावले नयाँ पुस्ता प्रभावित हुँदा अन्य संस्कृति झैँ रणपुतला पनि सङ्कटमा पुगेको छ।
न्यूज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट निराजन परियारको रिपोर्ट।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नयाँ रणनीतिक योजना मार्फत निजी क्षेत्र, सहकारी र पब्लिक कम्पनीसम्म अनुसन्धानको दायरा विस्तार गर्ने तयारी गरेपछि व्यवसायीहरू त्रसित बनेका छन्। आयोगले घुस लेनदेन, सेयर अपारदर्शिता र आर्थिक अनियमिततालाई अपराधीकरण गर्ने लक्ष्य राख्दा निजी क्षेत्रले कडा विरोध जनाएको छ। यस्तो हस्तक्षेपले व्यवसाय बन्द हुने र पुँजी पलायनको जोखिम बढ्न र समग्र अर्थतन्त्रमा नकारात्मक असर पर्ने उद्योगीको दावी छ। एक रिपोर्ट। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार विरुद्धको दोस्रो राष्ट्रिय रणनीतिक योजना 2082-83, 2087-88 मार्फत निजी क्षेत्र, सहकारी र पब्लिक कम्पनीहरूमा हुने अनियमिततामाथि पनि छानबिन गर्ने तयारी गरेको छ। विगतमा सरकारी एवं सार्वजनिक क्षेत्रको मात्र अनुसन्धान गर्दै आएको अख्तियार निजी क्षेत्रमा पस्ने तयारीमा लागेपछि उद्योगी व्यवसायीले आपत्ति जनाएका छन्। आगामी 2 वर्षभित्र नयाँ भ्रष्टाचार निवारण ऐन तर्जुमा गरी निजी क्षेत्रमा हुने घुस लेनदेन, सम्पत्ति हिनामिना र श्रेष्ठा कृत्य जस्ता कार्यलाई अपराधीकरण गर्ने आयोगको लक्ष्य छ। यस रणनीति मार्फत सरकारी सम्पत्तिमा नोक्सान पुर्याउने निजी संस्थाहरूलाई थप सजाय गर्ने र व्यावसायिक सुशासन कायम गर्न कानुनी व्यवस्थामा व्यापक सुधार गरिनेछ। आयोगले विशेष गरी 10 लाख रुपैयाँ भन्दा बढीको सेयर कारोबारमा ब्याङ्क स्टेटमेन्ट अनिवार्य गर्ने र सार्वजनिक खरिदमा संलग्न व्यवसायीहरूको कारोबारमाथि कडा निगरानी राख्ने योजना अघि सारेको छ। निजी क्षेत्रका संघ संस्थाहरूमा आन्तरिक लेखा परीक्षण, पारदर्शिता र आचार संहिता पालना गराउन कम्पनी निर्देशिका र अन्य प्रचलित कानूनहरूमा समयानुकूल संशोधन गरिनेछ। यस कदमले निजी र व्यावसायिक क्षेत्रमा हुने आर्थिक अपचलनलाई नियन्त्रण गरी राज्य कोषको सुरक्षा र समग्र सुशासनमा टेवा पुर्याउने अपेक्षा गरिएको छ। यद्यपि राज्यलाई हानि नोक्सानी भएको वा अनुचित लाभ लिए दिएकोमा बाहेक दुष्कृतिजन्य कार्य सच्याउन अवसर प्रदान गर्ने गरी नीतिगत तथा कानूनी व्यवस्थामा सुधार गरिने जनाइएको छ। अख्तियारले अनुसन्धानको दायरा फराकिलो पार्ने उद्देश्यले निजी क्षेत्रमाथि पनि अनुसन्धान गर्ने योजना बनाएपछि निजी क्षेत्र तरङ्गित बनेको छ। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवालले निजी क्षेत्रमा अख्तियारको हस्तक्षेप स्वीकार्य नहुने चेतावनी दिएका छन्। उनका अनुसार कोभिड-19 महामारीपछि नै निजी क्षेत्र नीतिगत दबावका कारण कमजोर अवस्थामा रहेको र नयाँ सरकारबाट सुधारको अपेक्षा गरिएको समयमा यस्तो प्रस्तावले झनै निराशा बढाएको छ। निजी क्षेत्रलाई नियमन गर्न पहिलेदेखि नै आन्तरिक राजस्व विभाग, नेपाल राष्ट्र बैंक, बीमा प्राधिकरण तथा कम्पनी रजिस्ट्रार कार्यालय जस्ता निकायहरू सक्रिय रहेको भन्दै उनले ती संरचना हुँदाहुँदै अख्तियारलाई निजी क्षेत्रमा प्रवेश गराउनु सही नहुने बताए।
निजी क्षेत्रलाई कहिले पनि कम्प्लायन्सको धेरै ठुलो मारमा थिच्न दिनु हुँदैन। अलरेडी हामीसँग के चाहियो अख्तियारलाई? आन्तरिक राजस्व छ कर सम्बन्धीको लागि, ब्याङ्किङ सेक्टरको लागि राष्ट्र ब्याङ्क छ, बिमा क्षेत्रको लागि बिमा प्राधिकरण छ, कम्पनी प्रशासनको लागि कम्पनी प्रशासन निकाय छ। हरेक निकाय हुँदा हुँदै यो अख्तियारलाई निजी क्षेत्रमा प्रवेश गराउनु भनेको त निजी क्षेत्रलाई निरुत्साहित गर्नु हो, निजी क्षेत्रको लगानीलाई हतोत्साहित गर्नु हो।
आर्थिक समृद्धिका लक्ष्य हासिल गर्न निजी क्षेत्रको सक्रियता अपरिहार्य हुने गर्दछ। तर नीतिगत दबावमा रहेको निजी क्षेत्रमा अख्तियार पस्ने व्यवस्थाले प्रतिकूल असर पार्ने व्यवसायीहरूको बुझाइ छ। यदि बलजफ्ती यस्तो व्यवस्था लागू गरियो भने उद्योग व्यवसाय नै बन्द हुने र निजी क्षेत्रको पुँजी पलायन हुने जोखिम रहने अग्रवालको बुझाइ छ। यस्तै नेपाल राष्ट्रिय व्यवसायी महासंघका अध्यक्ष मनोज बाबु श्रेष्ठ पनि निजी क्षेत्रको कारोबारमाथि अख्तियारले हस्तक्षेप गर्न खोज्नु अनुचित भएको बताए। अध्यक्ष श्रेष्ठले निजी क्षेत्रमा अख्तियारको भूमिका विस्तार गर्ने विषयमा पर्याप्त अध्ययन र बुझाइ आवश्यक रहेको बताएका छन्। दुई तिहाईको वर्तमान सरकारले यस्ता संवेदनशील विषयमा गहिरो अध्ययन गरेर मात्र निर्णय लिएमा सकारात्मक परिणाम आउने उनको भनाइ छ। भन्सार सुधार बिना निजी क्षेत्रमा थप निगरानीको व्यवस्था प्रभावकारी नहुने श्रेष्ठले बताए।
अब जति पनि उहाँहरू चाहिँ अब यो प्राइभेट सेक्टरलाई अख्तियार लगाएर हेर्ने भन्ने जुन कुराहरू बजारमा अहिले आम रूपले आइरहेछ, यो चाहिँ दुई तिहाईको सरकारले उहाँहरूले कति अध्ययन गर्नुभएको छ, कति बुझ्नु भएको छ, यो बुझेर अध्ययन गरेर चाहिँ आउँदाखेरि अझ राम्रो हुन्छ। यसले बजारमा नकारात्मक दृष्टिकोण नजाओस्, बजारमा आम जनमानस उद्योगिक व्यवसायहरूमा यसले चाहिँ असर नपरोस् भन्ने हाम्रो चाहिँ उहाँहरूलाई सुझाव छ। तर त्यो सुझावको लागि उहाँहरूले चाहिँ जसरी आइरहनु भएको छ, भन्सार बिन्दुको कुराहरू पनि यसमा जोडिएको हुनाले भन्सारलाई पनि शुद्धिकरण गरेर अगाडि बढ्न सक्यो भने सरकारले यो कुराहरूलाई अवलम्बन गर्न सकिन्छ।
अख्तियारले ल्याउन लागेको नयाँ व्यवस्थाले निजी क्षेत्रमा हुने घुस, सेयर कारोबारमा हुने अपारदर्शिता र श्रेष्ठ हेरफेरलाई दण्डनीय बनाउँदै व्यावसायिक सुशासन प्रवर्धन गर्ने उद्देश्य राखेको देखिन्छ। यद्यपि यसैका कारण उद्योगिक व्यवसाय र पुँजी पलायन हुने अवस्था भने आउन दिनु हुँदैन। न्युजहरू अझै बाँकी नै छन्। अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। प्रधानमन्त्री कप क्रिकेट प्रतियोगिताको उपाधि भिडन्त शुक्रबार विभागीय टोली त्रिभुवन आर्मी क्लब र सुदूरपश्चिम प्रदेशबीच हुँदैछ। फाइनल खेल वीरगञ्जस्थित नारायणी रङ्गशालामा बिहान 9 बजे सुरु हुनेछ। लिग चरणको खेलमा शीर्ष पहिलो स्थान र सुदूरपश्चिम प्रदेश दोस्रो हुँदै फाइनलमा पुगेको हो। जारी प्रतियोगितामा आर्मी एकमात्र अपराजित टोली हो। आर्मीले 9 खेलबाट 17 अङ्क जोड्यो भने सुदूरपश्चिम प्रदेशले भने 9 खेलबाट 12 अङ्क जोडेको हो। सुदूरपश्चिमले लिग चरणमा 6 जित र 3 हारको नतिजा निकालेको थियो। प्रतियोगिताको लिग चरणमा भएको खेलमा आर्मीले सुदूरपश्चिमलाई 7 विकेटले पराजित गरेको थियो। पीएम कपको पहिलो पटक फाइनलमा पुगेको सुदूरपश्चिम प्रदेश दुई पटक नेपाल प्रिमियर लिग एनपीएलको फाइनलमा पराजित भएको थियो। अब वेदर अपडेट। अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। संघीय संसद अन्तर्गतका 10 संसदीय समितिको सभापति निर्विरोध। कंग्रेसलाई सार्वजनिक लेखा समितिको जिम्मा। दुई समितिमा एमाले र नेकपाको पनि मनोनयन। प्रदेश सांसदपछि प्रदेश मुख्यमन्त्रीहरूसँगको छलफलमा प्रधानमन्त्री बालेन्द्र शाह। 5 प्रदेशका मुख्यमन्त्रीसँगको छलफलमा संघ र प्रदेशको समन्वय बढाउने निष्कर्ष।
सचिवालयलाई 1 वर्ष चाहिँ भन्नुभयो बागमतीज्यूले, तर 2 वर्ष चाहिँ कम्तीमा नि 2 वर्ष त।
सुशासन र नीतिगत सुधारलाई प्राथमिकतामा राख्दै सरकारको 100 बुँदे कार्यसूची कार्यान्वयनतर्फ। 62 पछिका उच्च पदस्थको अनुसन्धानपछि 48 नेताको पनि अनुसन्धान थालिने।
उच्च पदस्थ कर्मचारीको सम्पत्ति विवरणको सङ्कलन, प्रमाणीकरण तथा छानबिन गर्न सम्पत्ति जाँचबुझ छानबिन आयोग गठन गर्ने।
नेपाली कांग्रेसको आधिकारिकता सम्बन्धी विवाद सम्बन्धी मुद्दाको सुनवाई नसकिएपछि हेर्दा हेर्दैमा शुक्रबार सभापति थापा समेतको तर्फबाट कानुन व्यवसायीले बहस गर्ने। र निजी क्षेत्रदेखि पब्लिक कम्पनीसम्म अनुसन्धानको दायरा विस्तार गर्ने अख्तियारको तयारीले व्यवसायीहरू त्रसित, व्यवसाय बन्द र पुँजी पलायनको जोखिम बढ्ने दावी।
यो अख्तियारलाई निजी क्षेत्रमा प्रवेश गराउनु भनेको त निजी क्षेत्रलाई निरुत्साहित गर्नु हो। निजी।
न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।